नमस्ते साथीहरू, म अजय श्रेष्ठ। यार मलाई त यो अहिले भर्खरै एउटा कुरा सम्झेपछि एकदम झसङ्ग भएँ होइन। र कस्तो साथीहरूलाई चाहिँ मैले बोकेर हिँडेर रहेको छु, ती साथीहरू चाहिँ होइन सधैँभरि अँगालोमा च्यापेर बसेको अनि तलपट्टि चाहिँ छुरा हान्ने टाइपको के भनेको मतलब कस्तो भने एकदम अवसरवादीहरू के होइन, यता पनि मिलाउने उता पनि मिलाउने, यता भत्किन भने यता चाहिँ ठिक्क, यता भत्किन भने यता चाहिँ ठिक्क पारो भन्ने टाइपको, अनि सबैलाई चेक एन्ड ब्यालेन्स पारेर हिँड्ने खालको साथीहरू होइन। धिक्कार थुक्न चाहन्छु म ती साथीहरूलाई होइन। र म जतिको क्लियर, म जतिको क्लिन चाहिँ कोही रहेनछ भनेर अझ मलाई घमण्ड जाग्यो होइन। तिमीहरूको झुन्डमा हिँड्नुभन्दा, तिमीहरूलाई सँगै लिएर हिँड्नुभन्दा त बरु तिमीहरूभन्दा एक्लै हिँड्न धेरै आनन्द लाग्छ। किनभने म चाहिँ तिमीहरू जस्तो अवसरवादी होइन होइन। तिमीहरूलाई पो राजनीतिमा छिरेर भोलि मन्त्री बन्नु पर्ने रहेछ तिमीहरूलाई होइन, अर्काको पार्टीमा गएर केन्द्रीय सदस्य तिमीहरूलाई हाँक्नु पर्ने, अनि तिमीहरूको पद चाहिँ के हो त मलाई भनेर तिमीहरू मार्केटिङ गर्ने होइन। तिमीहरू जस्तो मान्छेले गर्दा अजयलाई पनि ब्याक पारेको कारण क्या, त्यही भएर छ नि कोही साथीहरू यार अब चाहिँ भयो मलाई क्या, मैले गल्ती गरेको छैन होइन, मैले गल्ती गरेको छैन, तिमीहरूलाई झुन्ड बोकेर हिँड्नु पऱ्यो के को जरुरी छ मलाई? तिमीहरूको मन लागि जहाँसुकै जाओस्, मलाई मतलब छैन। कोही कुलमान दाईको पार्टीमा छिरोस्, कोही चाहिँ हर्क सम्मानको पार्टीमा छिरोस्, कोही राष्ट्रिय स्वतन्त्र पार्टी, कसैको लेना देना मलाई छैन। म चाहिँ मेरो ठेक्का मात्रै लिन्छु अहिले, अरूको कसैको ठेक्का चाहिँ म लिँदिनँ। र मलाई साँच्चै अघि बेलुका एकजना साथीको कुरा सुनिसकेपछि अलिकति झसङ्ग भएँ क्या म होइन। र आमामा साथीहरू टप टप लेभलको साथीहरू सबै भेट्दै हिँड्ने भेट्दै हिँड्ने रहेछ होइन। अनि हामीलाई चाहिँ ठिक्क पार्ने रहेछ है, भेट पनि नआउने यो पनि नआउने भनेर होइन। अनि यता चाहिँ ठिक्क दुनो सोच्याउने टाइपको, तिमीहरूको गति होइन, जे होस् ढिलै भए पनि भगवान्ले तिमीहरूलाई चिनाइदियो, मलाई चाहिँ एकदम आनन्द भएको छ होइन। र एक्लो बृहस्पति त्यही नै आनन्द आउँछ। यो अर्काले कता लगेर खनाइदिन्छ, कता लगेर बिगारिदिन्छ, कता लगेर भल्खाडोमा हालिदिन्छ भन्ने सोच्नु पनि नपर्ने। आफूले गल्ती गरेको कुरामा आफूले रियलाइज गरिन्छ, अर्काको गल्तीमा चाहिँ आफूले रियलाइज गर्दैन। तर साथीको झुन्डमा हिँड्यो भने चाहिँ त्यो अर्काले गल्ती गरेकोमा पनि आफूले चाहिँ सजाय भोग्नु पर्ने रहेछ। त्यो कुराबाट चाहिँ म लगभग क्लिन भइसक्यो। हुन त मैले यो के अरे किर्तिपुरको त्यो उपनिर्वाचनमै मैले सबैले चिनिसकेको थियो होइन, उनीहरू कति पानीमा छ, के को लागि चाहिँ कुदिया छ भन्ने कुरा चाहिँ। तर फेरि पनि मैले त्यो एकचोटि सबैजना साथीहरूलाई चाहिँ बायस गरेर एक्लै हिँडिरहेको थिएँ। फेरि पनि कता कताबाट चाहिँ माहौल त्यस्तै भयो, ल हुन्छ नि त अब भनेर जोडेँ। तर चाहिँ यो होइन रहेछ कि यो जोडिनुको अर्थ भनेको त्यो जस्तो मान्छे त्यस्तै हुँदो रहेछ, उनीहरूको त्यो दिमागै त्यस्तो हुँदो रहेछ होइन। मतलब पार्टीको लागि कुदी हिँड्ने, कहाँनिर चाहिँ आफू अवसर पाउने त्यता छिरिहाल्ने टाइपको मार्केटिङ गर्ने टाइपको होइन। त्यही भएर म यही टिकटक लाइभ मार्फतबाट पनि यहाँहरूलाई चाहिँ लाइभ भन्दा भिडियो बनाएर मैले पोस्ट गरेको छु होइन, र फेसबुकमा पनि भिडियो पोस्ट गर्छु। त्यस कारणले तपाईँहरू सङ्गठनमा चाहिँ अलिकति गतिलो मान्छे परेन भने तपाईँलाई पनि लगेर डुबाइदिन्छ। जसरी नेकपा एमालेमा दुईजना वरिष्ठ नेताहरूले नेकपा एमाले कहाँ पुर्याइदियो आज होइन, त्यस्तै हाम्रो पनि ग्रुप स्वतन्त्र ग्रुपमा चाहिँ केही मान्छेहरू अलिकति अवसरवादी टाइपको के पद चाहिने, पदको लागि मार्केटिङ गर्ने के होइन, मलाई चाहिँ ठाउँ मिल्छ कि मिल्दैन त्यो ठाउँमा त्यस्ता अब तिनीहरूले त्यो ठाउँमा गएर देश बनाउने र पार्टी बनाउँछ र भत्काउँछ। भोलि अलिकति पद मिलेन भने तिनीहरू त्यहाँबाट छोडिदिन्छ, त्यसले अरू मान्छेहरूले त्यहाँ बिगार्दै लाँदो रहेछ क्या। त्यस कारणले म चाहिँ आजबाट चाहिँ म ठ्याक्कै अजय श्रेष्ठ एक्लै छ भनेर सोच्नुहोस् र म आफ्नो डिसिजनले मेरो आफ्नो हिसाबले चाहिँ म अब अगाडि बढ्छु। र कुनै साथीहरूलाई चाहिँ मैले लिएर उहाँहरूको डिसिजनमा उहाँहरूसँग चाहिँ मैले सहकार्य गरेर ए हिँड्नेवालामा चाहिँ म छैन, मेरो बुद्धि विवेकले जहाँसम्म भेट्छ त्यहीसम्म म जाने भए। र मलाई त्यस्तो उल्टै खालको पद चाहिने, त्यत्रो चाहिँ मलाई मन्त्री चाहिने मान्छे भएको भए म भए अब यहाँ त कसरी गोटीको रूपमा लिँदो रहेछ क्या मान्छेले, स्वतन्त्र साथीहरूले पनि होइन, यो अजयलाई चाहिँ अलिकति बोलेको भ्युवर्सहरू अलिक बढी जान्छ, अलिक मान्छेले मन पराउँछ, त्यही भएर यो मान्छेलाई चाहिँ युज गर्नुपर्छ है भन्ने टाइपको साथीहरूको सोच पर्दो रहेछ। अनि ठ्याक्क त्यो तपाईँको चाहिँ लम्पसार पर्ने टाइपको हुन्छ नि, त्यस्तो खालको आउँदो रहेछ। त्यो मलाई चाहिएन साथीहरू, तपाईँहरू आफ्नै हिसाबले कहाँ कहाँ जानुपर्ने, जहाँ जहाँ जानुपर्ने तपाईँहरू जानुहोस्। र तपाईँहरूको साथ चाहिँ आज मैले बिल्कुल छोडेँ, म अझै एक्लै र एक्लै डिसिजन गरेर अगाडि बढ्छु। हस् त यो भिडियो जो जसले हेर्नुहुन्छ सेयर गरिदिनु होला। अब मलाई चाहिँ एकदम मनमा एकदम कागती निचरे जस्तो भयो मलाई एकदम। नमस्कार, म अजय श्रेष्ठ। यार मलाई त यो अहिले भर्खरै एउटा कुरा सम्झेपछि एकदम झसङ्ग भएँ होइन। र कस्तो साथीहरूलाई चाहिँ मैले बोकेर हिँडेर रहेको छु, ती साथीहरू चाहिँ होइन सधैँभरि अँगालोमा च्यापेर बसेको अनि तलपट्टि चाहिँ छुरा हान्ने टाइपको के भनेको मतलब कस्तो भने एकदम अवसरवादीहरू के होइन, यता पनि मिलाउने उता पनि मिलाउने, यता भत्किन भने यता चाहिँ ठिक्क, यता भत्किन भने यता चाहिँ ठिक्क पारो भन्ने टाइपको, अनि सबैलाई चेक एन्ड ब्यालेन्स पारेर हिँड्ने खालको साथीहरू होइन। धिक्कार थुक्न चाहन्छु म ती साथीहरूलाई होइन। र म जतिको क्लियर, म जतिको क्लिन चाहिँ कोही रहेनछ भनेर अझ मलाई घमण्ड जाग्यो होइन। तिमीहरूको झुन्डमा हिँड्नुभन्दा, तिमीहरूलाई सँगै लिएर हिँड्नुभन्दा त बरु तिमीहरूभन्दा एक्लै हिँड्न धेरै आनन्द लाग्छ। किनभने म चाहिँ तिमीहरू जस्तो अवसरवादी होइन होइन, तिमीहरूलाई पनि राजनीतिमा छिरेर भोलि मन्त्री बन्नु पर्ने रहेछ तिमीहरूलाई होइन, अर्काको पार्टीमा गएर केन्द्रीय सदस्य तिमीहरूलाई हाँक्नु पर्ने, अनि तिमीहरूको पद चाहिँ के हो त मलाई भनेर तिमीहरू मार्केटिङ गर्ने होइन। तिमीहरू जस्तो मान्छेले गर्दा अजयलाई पनि ब्याक पारेको कारण क्या, त्यही भएर छ नि कोही साथीहरू यार अब चाहिँ भयो मलाई क्या, मैले गल्ती गरेको छैन होइन, मैले गल्ती गरेको छैन, तिमीहरूलाई झुन्ड बोकेर हिँड्नु पऱ्यो के को जरुरी छ मलाई? तिमीहरूको मन लागि जहाँसुकै जाओस्, मलाई मतलब छैन। कोही कुलमान दाईको पार्टीमा छिरोस्, कोही चाहिँ हर्क सम्मानको पार्टीमा छिरोस्, कोही राष्ट्रिय स्वतन्त्र पार्टी, कसैको लेना देना मलाई छैन। म चाहिँ मेरो ठेक्का मात्रै लिन्छु अहिले, अरूको कसैको ठेक्का चाहिँ म लिँदिनँ। र मलाई साँच्ची अघि बेलुका एकजना साथीको कुरा सुनिसकेपछि अलिकति झसङ्ग भएँ क्या म होइन। र आमामा साथीहरू टप टप लेभलको साथीहरू सबै भेट्दै हिँड्ने भेट्दै हिँड्ने रहेछ होइन। अनि हामीलाई चाहिँ ठिक्क पार्ने रहेछ है, भेट पनि नआउने यो पनि नआउने भनेर होइन। अनि यता चाहिँ ठिक्क दुनो सोच्याउने टाइपको, तिमीहरूको गति होइन, जे होस् ढिलै भए पनि भगवान्ले तिमीहरूलाई चिनाइदियो, मलाई चाहिँ एकदम आनन्द भएको छ होइन। र एक्लो बृहस्पति त्यही नै आनन्द आउँछ, यो अर्काले कता लगेर खनाइदिन्छ, कता लगेर बिगारिदिन्छ, कता लगेर भल्खाडोमा हालिदिन्छ भन्ने सोच्नु पनि नपर्ने। आफूले गल्ती गरेको कुरामा आफूले रियलाइज गरिन्छ, अर्काको गल्तीमा चाहिँ आफूले रियलाइज गर्दैन। तर साथीको झुन्डमा हिँड्यो भने चाहिँ त्यो अर्काले गल्ती गरेकोमा पनि आफूले चाहिँ सजाय भोग्नु पर्ने रहेछ। त्यो कुराबाट चाहिँ म लगभग क्लिन भइसक्यो। हुन त मैले यो के अरे किर्तिपुरको त्यो उपनिर्वाचनमै मैले सबैले चिनिसकेको थियो होइन, उनीहरू कति पानीमा छ, के को लागि चाहिँ कुदिया छ भन्ने कुरा चाहिँ। तर फेरि पनि मैले त्यो एकचोटि सबैजना साथीहरूलाई चाहिँ बायस गरेर एक्लै हिँडिरहेको थिएँ, फेरि पनि कता कताबाट चाहिँ माहौल त्यस्तै भयो, ल हुन्छ नि त अब भनेर जोडेँ। तर चाहिँ यो होइन रहेछ कि यो जोडिनुको अर्थ भनेको त्यो जस्तो मान्छे त्यस्तै हुँदो रहेछ, उनीहरूको त्यो दिमागै त्यस्तो हुँदो रहेछ होइन। मतलब पार्टीको लागि कुदी हिँड्ने, कहाँनिर चाहिँ आफू अवसर पाउने त्यता छिरिहाल्ने टाइपको बार्गेटिङ गर्ने टाइपको होइन। त्यही भएर म यही टिकटक लाइभ मार्फतबाट पनि यहाँहरूलाई चाहिँ लाइभ भन्दा भिडियो बनाएर मैले पोस्ट गरेको छु होइन, र फेसबुकमा पनि भिडियो पोस्ट गर्छु। त्यस कारणले तपाईँहरू सङ्गठनमा चाहिँ अलिकति गतिलो मान्छे परेन भने तपाईँलाई पनि लगेर डुबाइदिन्छ। जसरी नेकपा एमालेमा दुईजना वरिष्ठ नेताहरूले गर्दा नेकपा एमाले कहाँ पुर्याइदियो आज होइन, त्यस्तै हाम्रो पनि ग्रुप स्वतन्त्र ग्रुपमा चाहिँ केही मान्छेहरू अलिकति अवसरवादी टाइपको के, पद चाहिने, पदको लागि मार्केटिङ गर्ने के होइन, मलाई चाहिँ ठाउँ मिल्छ कि मिल्दैन त्यो ठाउँमा त्यस्ता अब तिनीहरूले त्यो त्यो ठाउँमा गएर देश बनाउने र पार्टी बनाउँछ र भत्काउँछ। भोलि अलिकति पद मिलेन भने तिनीहरू त्यहाँबाट छोडिदिन्छ, त्यसले अरू मान्छेहरूले त्यहाँ बिगार्दै लाँदो रहेछ क्या। त्यस कारणले म चाहिँ आजबाट चाहिँ म ठ्याक्कै अजय श्रेष्ठ एक्लै छ भनेर सोच्नुहोस् र म आफ्नो डिसिजनले मेरो आफ्नो हिसाबले चाहिँ म अब अगाडि बढ्छु र कुनै साथीहरूलाई चाहिँ मैले लिएर उहाँहरूको डिसिजनमा उहाँहरूसँग चाहिँ मैले सहकार्य गरेर ए हिँड्नेवालामा चाहिँ म छैन, मेरो बुद्धि विवेकले जहाँसम्म भेट्छ त्यहीँसम्म म जाने भए र मलाई त्यस्तो उल्कै खालको पद चाहिने, त्यत्रो चाहिँ मलाई मन्त्री चाहिने मान्छे भएको भए म भए अब यहाँ त कसरी गोटीको रूपमा लिँदो रहेछ क्या मान्छेले, स्वतन्त्र साथीहरूले पनि होइन, यो अजयले चाहिँ अलिकति बोलेको भ्युवर्सहरू अलिक बढी जान्छ, अलिक मान्छेले मन पराउँछ, त्यही भएर यो मान्छेलाई चाहिँ युज गर्नुपर्छ है भन्ने टाइपको साथीहरूको सोच पर्दो रहेछ। अनि ठ्याक्क त्यो तपाईँको चाहिँ लम्पसार पर्ने टाइपको हुन्छ नि, त्यस्तो खालको आउँदो रहेछ। त्यो मलाई चाहिएन साथीहरू, तपाईँहरू आफ्नै हिसाबले कहाँ कहाँ जानुपर्ने, चाचा जानुपर्ने तपाईँहरू जानुहोस् र तपाईँहरूको साथ चाहिँ आज मैले बिल्कुल छोडेँ। म अझै एक्लै र एक्लै डिसिजन गरेर अगाडि बढ्छु। हस् त, यो भिडियो जो जसले हेर्नुहुन्छ सेयर गरिदिनु होला। अब मलाई चाहिँ एकदम मनमा एकदम कागती निचरे जस्तो भयो मलाई एकदम। नमस्कार।